दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनावी माहौल तात्दैछ, अब 14 दिन बाँकी छ, मतदान गर्ने दिन निकट आइरहेको छ। जनताको लहर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको छ, जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरू जो स्थापित सिद्धान्तनिष्ठ देशव्यापी संगठनको सञ्जाल भएका भनिएका राजनीतिक पार्टीका पाका नेताहरू समेत भयभीत भइरहेका छन्। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्छ कि, निर्वाचित भएर आउन सकिँदैन कि, अब सत्ताबाट बाहिरिनु पर्ने हो कि, सत्ताबाट बाहिरिए लगत्तै नयाँ आउने सरकारले जेलमा कोच्ने हो कि, यस्ता खालका आतंकपूर्ण वातावरणहरू पुराना राजनीतिक दलका नेताहरूमा विकसित भइरहेको देखिन्छ। यसले गर्दा राजनीतिक पार्टीका कार्यकर्ताहरूमा चुनावले रङ भर्न पाएको छैन। चुनावी माहौल राजनीतिक पार्टीका नेता र कार्यकर्ताहरू बीचमा त्यति उत्साहपूर्ण देखिँदैन जति राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमा देखिएको छ र आम जनस्तरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखा परेको जनलहरले यो राजनीतिक दलका नेताहरूमा सन्तासको वातावरण पैदा गरिरहेको छ। म एउटा कुनै निर्वाचन क्षेत्रको विषयमा कुरा गरिरहेको छैन दर्शकवृन्द। तीन तीन पटक प्रधानमन्त्री भएका पुष्पकमल दाहाल, चार पटक प्रधानमन्त्री भएका केपी शर्मा ओली समेत निर्वाचनमा पराजित हुनुपर्ने हो कि भन्ने अवस्थाबाट भयभीत हुनुहुन्छ। उहाँहरूलाई जनताले गाउँ गाउँमा गरिरहेका प्रश्नहरूबाट पनि उहाँहरू चिन्तित हुनुहुन्छ। निकै हेप्न थाले जनताले भन्ने खालका प्रतिक्रियाहरू पनि उहाँहरूबाट आइरहेका छन्। जनताका बीचमा सामिप्य कसरी बन्ने यो कसरतमा उहाँहरू लागिराख्नु भएको छ। अशोभनीय लाग्ने खालका क्रियाकलापहरू पनि उहाँहरूले गरिरहनुभएका देखिन्छ। भन्नाले गाउँ स्तरका जनताहरूले के काम गरेर गुजारा चलाइरहेका छन्, ती कामहरूमा जनताका बीचमा सहकार्य गरेर निकटताको सम्बन्ध बनाउने र जनताको मत प्राप्त गर्नको निम्ति जनतालाई यसरी पनि प्रभाव गर्न सकिन्छ कि भन्ने प्रयास राजनीतिक दलका नेताहरूमा देखा परिरहेको छ। केही नयाँ पात्रहरू पनि बडा अनौठो पाराले प्रचार अभियानमा लागिरहेका देखिन्छन्। यही हो चुनाव जित्ने तरिका भन्ने भाष्य स्थापित गर्दै राजनीतिक दलका नेताहरूले पनि त्यही आचरणलाई अवलम्बन गरेको देखिएको छ। अथवा जनताका घरका पर्खालमा इँटा थप्ने अथवा उखु बोक्ने, मकै चुट्ने यस्ता खालका गतिविधिहरू जनताका बीचमा गएर नेताहरूले गरिरहेको देख्दा जनतालाई कति भ्रमित तुल्याउन खोजिएको छ भन्ने सन्देश यसले पनि दिइरहेको छ दर्शकवृन्द। त चुनावकै निकट सम्मुखमा आएर आजको प्रजातन्त्र दिवस फागुन 7 जो परेको छ, यही फागुन 7लाई मध्यनजर गरी पूर्व राजा ज्ञानेन्द्र शाहबाट हिजो मात्र सम्बोधन सन्देश सार्वजनिक भएको छ। त्यो सम्बोधन सन्देशले राजनीतिक दलका नेताहरूमा तरङ्ग सिर्जना गरेको छ। मैले कतिपय राजनीतिक दलका नेताहरूसँग यस विषयमा चर्चा गरेँ, संवाद गरेको छु। त धेरैजसो राजनीतिक दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको सम्बोधन मन्तव्यलाई स्वाभाविक पनि मानेका छन्, देशको वास्तविक अवस्थालाई सम्बोधन गरिएको भन्ने प्रतिक्रिया पनि आएका छन्। तर विभिन्न कोणबाट प्रतिक्रियाहरू आइरहेका छन्। केही केही पात्रहरूले चुनावको मुखैमा आएर पूर्व राजा ज्ञानेन्द्रबाट यसरी चुनावै नगरौँ भन्ने आशयको सम्बोधन नगरिदिएको भए हुन्थ्यो भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेका छन्। मैले यिनै समसामयिक विषयहरूमा छलफल गर्नको निम्ति आज नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र बहादुर सिंहजीलाई निम्ति आएको छु। दर्शकवृन्द, उहाँको विश्लेषणले निश्चित रूपमा नेपालको सुरक्षा संयन्त्रलाई पनि प्रभावित तुल्याउँछ, कूटनीतिक क्षेत्रलाई पनि प्रभावित तुल्याउँछ, राजनीतिक क्षेत्रलाई पनि प्रभावित तुल्याउँछ। समग्रमा राजनीतिक दलका नेताहरू जो निराश बनेका छन् उनीहरूलाई पनि, जो उत्साहित बनेका छन् उनीहरूलाई पनि राजेन्द्र बहादुर सिंहजीको विश्लेषण विशेष मार्गदर्शक बन्न सक्दछ। त्यसकारण म विशेष रूपमा राजेन्द्र बहादुर सिंहजीलाई यिनै विषयहरूमा केन्द्रित गरी प्रश्नहरू गर्नेछु र उहाँको जवाफ हामी सबैले सुनौँ। म सर्वप्रथम राजेन्द्र बहादुर सिंहजीलाई स्वागत गर्न चाहन्छु। राजेन्द्र बहादुर सिंहज्यू नमस्कार।
धन्यवाद।
नमस्कार।
नमस्कार नमस्कार सर, भन्नुहोस्।
मैले भूमिकामा त कुरा सुनाइसकेँ, यहाँले पनि सुनिसक्नुभयो।
हजुर हजुर।
त अहिले खास गरेर चुनावको मुखमा छौँ हामी। अब 2 हप्ता ठ्याक्कै बाँकी छ मतदान हुने दिन। यो मतदान हुने दिनसम्मको अवस्थालाई शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न होस् भन्नको निम्ति सरकारले सेनालाई अग्रमोर्चामा उभ्याइसकेको छ। प्रहरी, सशस्त्र प्रहरी अथवा म्यादी प्रहरी चुनाव लक्षित जो भर्ना गरिएका नागरिकहरूको जो म्यादी प्रहरी भनिएको छ उनीहरूलाई पनि प्रयोग गरिएको छ चुनावमा। यो व्यापक सुरक्षा संयन्त्रको बावजुद पनि चुनाव भयरहित हुन सक्दैन, यो निष्पक्ष हुन सक्दैन, यो न्यायिक विवेक प्रयोग गरेर जनताले मतदान गर्न पाउने अवस्था विकसित हुन सक्दैन भन्ने विश्लेषणहरू पनि व्यापक भइरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहबाट बडा गम्भीर खालको सम्बोधन मन्तव्य आयो। यहाँले कसरी विश्लेषण गर्नुभएको छ वर्तमान परिस्थिति र पूर्व राजा ज्ञानेन्द्रबाट आएको मन्तव्यलाई?
निश्चय पनि यो निर्वाचन अब 14 दिन मात्रै बाँकी छ। त्यसको लागि नेपाल सरकारले जुन किसिमको सुरक्षा व्यवस्था अपनाउनु पर्ने हो त्यो व्यवस्थाहरू अपनाएको देखिएको छ र हामीले न्युजहरू सुनेका छौँ र काठमाडौँका विभिन्न सडकहरूमा आर्मीको मुभमेन्ट पनि देखिएको छ। र मलाई एउटा कुरा के लाग्छ भने निर्वाचन गराउने आर्मी होइन, वास्तवमा सुरक्षा अङ्ग भने प्रहरी अगाडि आउनु पर्ने हो। यहाँ अब आर्मीकै अगाडि आर्मीले फिल्डमा हिँडेको देखियो, त्यो मलाई किन नखरेका कुरा हो, किनभने हामीले विगत धेरै चुनावहरू गराइसकेका छौँ र पुलिसको लिडरसिपमा हुनुपर्ने चुनाव हो यो। आर्मी भन्ने शब्द आउनु, आर्मी ब्याकमा बस्नु दोस्रो कुरा होला, तर अहिले सडकमा देख्नु सबै आर्मी। र निर्वाचन डेफिनेटली हो प्रजातन्त्रको आधार भएर जनताको मत दिन पर्ने अधिकार चाहिँ निर्वाचनै हो। तर अहिलेको अवस्थामा जुन निर्वाचन हुन लागेको छ, यो 2 वर्ष अगाडि पछि हुने निर्वाचन अहिले भयो। सबभन्दा पहिलो प्रश्न मेरो के छ त भने, जुन कि विगतमा जुन जेनजी आन्दोलन भएर 72 जना हुन् यङ केटाहरूले आफ्नो ज्यान उत्सर्ग गरे, के यो 2 वर्ष अगाडिको मात्रै चुनाव सार्ने बेलामा त्यो चुनाव गरिएको हो त? यो मेरो प्रश्न जेनजी भाइहरूले सबैलाई हो कि यसले समस्या समाधान गर्न सक्छ? के को लागि त्यत्रो जेनजी आन्दोलन भयो, यत्रो होनहार नागरिकले यङ जेनेरेसनले ज्यान गुमाउनु पर्यो? र मलाई सोध्नुहुन्छ भने नेपालको इतिहासमा कोटपर पछि अत्यधिक ठुलो हताहत भयो घटना त्यत्रो भयो, त्यसपछि भोलिपल्ट त्यत्रो आगजनी भयो, तोडफोड भयो, व्यक्तिको घरहरू जले पनि यो एक्चुअली के को लागि त्यो भएको थियो त? त्यही चुनाव 2 वर्षको पछि हुने चुनाव दोहोऱ्याइ गर्न खोजिएको हो कि बा के हो? एउटा प्रश्न यो। अर्को जेनजी भाइहरू त्यो बेलामा जेनजीको जुन माग थियो त्यो माग कति पुरा भयो, पुरा भएन? पुरा नभइकन फेरि चुनाव हुने बित्तिकै सब माग पुरा हुन सक्छ भन्ने कुरा जुन आएको छ सतहमा, यसले त्यो चिजहरू चाहिँ नि अगाडि ल्याउँछ। सबभन्दा पहिले विगत 2063 सालपछि विभिन्न सरकारहरू बन्यो, तपाईँले भन्नुभयो कोही 4 वर्ष, कोही 3 चोटि, कोही 6 चोटि, 5 चोटि प्राइम मिनिस्टर हुनुभयो, कोही दुई तिहाईको सरकार पनि बन्यो, दुईवटा पार्टी, तर कसैले आफै आफै पार्टी फुटाए, आफै चुनाव गर्ने अवस्थामा गयो, कुनै दुई तिहाई भएर लास्टमा बनेको सरकार पनि आफसे आफ मतभेद भएर फुट्यो र जनताको चाहना जनता कहाँ छ भन्ने कुरा कुनै पार्टीले कसैले पनि सोचेन। त्यसैको उपज हो अस्ति जेनजी आन्दोलन भएको। र मलाई सोध्नुहुन्छ भने के भने जेनजीको जुन माग थियो, जुन किसिमको जत्रो आन्दोलन भयो, त्यत्रो स्वाद गए, त्यसले के गर्यो? यही चुनाव सार्न मात्रै हो त, यसको के त रिजल्ट? पछि यो कुरा ज्यादै शोचनीय छ र प्रत्येक नेपाललाई माया गर्ने प्रत्येक नेपालीले आफ्नो छातीमा हालेर सोच्नु पर्यो, यो चुनावले त्यो निकास दिन सक्छ कि सक्दैन।
हो, यही कुरा यसैमा केन्द्रित भएर मैले यहाँको जवाब के माग्न खोजेको भनेपछि विघटित प्रतिनिधि सभाबाटै निर्माण गरिएको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार थियो जोसँग दुई तिहाई बहुमत स्पष्ट रूपमा थियो।
एउटा हजुर एक्ज्याक्टली,
त त्यो दुई तिहाई बहुमतको देशका पहिलो र दोस्रो नम्बर हैसियतका राजनीतिक पार्टीहरूले शासन गरिरहेका थिए।
ठिक,
त उनीहरूको शासनबाट जनतामा सन्तुष्टि थिएन, जनता आक्रोशित थिए, क्रमिक रूपमा निराश बन्दै थिए जनता। त्यो जनतामा विकसित निराशालाई चिर्नको निम्ति जेनजी समूहले सडकबाट केही मागहरू राखे। अब उनीहरूका माग के थिए त भनेपछि केवल दुईटा थिए, एउटा भ्रष्टाचार विरुद्धको माग, एउटा सामाजिक सञ्जालहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवाको माग। यी दुईवटा मागहरूलाई सम्बोधन गर्नुको साटो सरकारले उल्टो गन्तव्य तय गर्यो।
मैले भने 2/3 बहुमतको सरकारले कसैले पनि त्यो सरकारलाई ढाल्न सक्ने अवस्था थिएन। ढाल्ने विधिसम्मत प्रक्रियाबाट ढल्ने सम्भावना थिएन, किनभने 2/3 बहुमतको थियो। संसदीय पद्धतिबाट केपी ओली नेतृत्वको सरकार अब ढाल्न सकिँदैन भन्ने निष्कर्षका साथ जेनजी आन्दोलन सडकमा आएको हो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। तथापि जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न खोजेको भए त्यो सरकार टिक्थ्यो। अब त्यो सरकारलाई ढाल्नको निम्ति जुन जेनजी आन्दोलन भयो र देशले जुन क्षति बेहोर्नु पर्यो, होनहार युवाहरू मारिए, त्यो क्षतिको पूर्ति त कतैबाट पनि हुँदैन। अब ती मारिएका युवाहरू जीवित कहिले पनि हुन सक्दैनन्। जलेर खरानी भएका संरचनाहरू निर्माण होलान्, त्यो फरक पाटो हो। तर ती जलेर खरानी भएका संरचनाहरूभित्र प्रवृत्ति सुधार आउँछ कि आउँदैन, मुख्य पाटो यो। जेनजी आन्दोलनको माग त त्यो थियो नि त। अब जेनजी आन्दोलनलाई सम्बोधन गर्नको निम्ति राष्ट्रपतिबाट अन्तरिम सरकार गठन गरियो। पुराना राजनीतिक दलका नेताहरू अथवा विघटित प्रतिनिधि सभाका मुख्य राजनीतिक दलहरूको सहमति र तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसको आधारमा अन्तरिम सरकारमा सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको कुरा राष्ट्रपति रामचन्द्र पौडेलजीले भन्दै आउनुभयो।
एक्ज्याक्टली।
अब यो जुन कार्यादेश दिएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाइयो, फागुन 21 गते निर्वाचन सम्पन्न गर्नको निम्ति प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने भनेर एउटा मात्र कार्यादेश, अरू कुनै कार्यादेश छैन। स्वयं सुशीला कार्कीजीले पनि पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दाखेरि यही विषयलाई फोकस गर्नुभयो। मलाई निर्वाचन सम्पन्न गर्ने कार्यादेश छ, जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको मागलाई सम्बोधन गर्ने मलाई अधिकार छैन, मलाई कार्यादेश छैन। यही हो सुशीला कार्कीजीले प्रधानमन्त्रीको हैसियतबाट राष्ट्रका नाममा सम्बोधन गर्दा बोल्नु भएको। लगभग 5 महिना बितिसक्यो उहाँले यो सम्बोधन गरेको पनि। त जेनजी आन्दोलनकारीहरू अहिले विभाजित भएर टुक्रा टुक्रामा छन्, उनीहरूमा असन्तुष्टि व्यापक छ। कतिपय जेनजी समूहका भाइ बहिनीहरू निर्वाचनमा सहभागिता नजनाउने प्रतिक्रिया पनि जनाइरहेका छन् र कतिपय राजनीतिक दलका नेताहरू पनि निर्वाचन बहिष्कारको नाराबाट सम्भवतः सरकार प्रभावित भएर धरपकड गरिरहेको छ। केही नेताहरू पक्राउ परिसकेका छन्। यो गतिविधिका बीच आइरहेको जो पूर्व राजाको सम्बोधन हो, चुनावले समस्या समाधान गर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण चुनाव गर्नुभन्दा पहिले सबै राजनीतिक दलका नेताहरू बसेर छलफल गर्नुहोस् ताकि चुनाव शान्तिपूर्ण होस् र चुनावपछि विवाद सृजना नहोस्। आशय यही छ पूर्व राजा ज्ञानेन्द्र शाहको। त्यसकारण यो आशयलाई कसरी सम्बोधन गर्न सकिएला भन्ने बारेमा यहाँको के छ मत?
निश्चय पनि जुन यो विगतमा बनेको जुन नेपाली कङ्ग्रेस र एमालेको जुन दुई तिहाई गठबन्धन सरकार बन्यो, एक्चुअली त्यो बन्ने नै अन्याय चाहिँ मलाई सोध्नुहुन्छ भने, किनभने कुनै पनि डेमोक्रेसीमा प्रतिपक्ष र दुईटा मिलेर सरकार बनाउनु कहीँ इतिहास छ। नेपालमा पहिलो टेस्ट उहाँले गर्नुभयो र त्यो बेला पनि के थियो त भने उहाँहरूको पहिलो एजेन्डा मैले सुनेसम्म के थियो भने यो हाम्रो नेपालको प्रति संविधानमा संशोधन गर्ने पहिलो एजेन्डा थियो। जुन कुरा उहाँले वास्तै गर्नुभयो त्यसै गयो। त्यसपछि विभिन्न विकृतिहरू देखिन थाले, करप्सन सबभन्दा ठुलो थियो। त्यसपछि गएर भाइ भतिजावाद हरेक चिजहरू देखिँदै गयो र त्यसैको उप डेफिनेटली जेनजी आन्दोलन हो र जेनजी आन्दोलन नभएको भए त्यो सरकारलाई ढाल्ने अवस्था कुनै पनि थिएन, कि दुई तिहाईले हटाउने अवस्था थिएन। तर जेनजीको जोसमा आधारमा यो सरकार त्यो सरकार ढल्यो र नयाँ सरकार बन्यो। र जेनजीको एउटै माग के थियो तपाईँले अहिले भन्नुभएको जस्तै, एउटा पहिलो जुन सोसियल मिडिया खोल्नु पर्ने, दोस्रो भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने।
यो खोल्ने कुरा त खुल्यो, तर जेनजी कारवाही गर्ने जुन भ्रष्टाचार जुन कि देश तह भएको छ विभिन्न खालले, यो चिजलाई कारवाही गर्ने कुरामा कसैको ध्यान गएन। र जुन बनेको नयाँ बनाएको सरकारले पनि भन्नु मलाई त खालि चुनाव गर्ने आदेश मात्रै छ, तर उसलाई भ्रष्टाचारलाई मेन जे आधारमा त्यत्रो आन्दोलन भयो त्यसलाई एड्रेस नगरिकन चुनाव गर्न जाने पनि कसरी लाग्यो, सबैजना चुनावमा जान्छौँ भनेर कसरी, जस्तो जेनजीमा अहिले विभिन्न फ्र्याक्सन देखिया छ, कोही त्यो बेलामा लाग्यो अहिले चुनावमा आफै मतदाता भएर जानुभएको छ, अब मतदान गर्नु उम्मेदवार हुनुभएको छ र कसैले त्यो लिनुहुन्न भन्ने कुरा फ्र्याक्सन छ। यसले यही हो सबभन्दा ठुलो समस्या आएकै। मेन जे इस्युमा त्यत्रो आन्दोलन भयो त्यो आन्दोलनलाई एड्रेस नभइकन गरिएको चुनावले के असर के नतिजा दिएला? र श्रीपाद महाराज सरकारलाई हुकुममा पनि त्यही नै चिज हो, चुनाव नगर भन्ने होइन, तर समस्या विभिन्न उसमा आन्दोलन भए जसको निकास चाहिँ नि आउन सकेन, त्यो निकास निकालेर चुनाव गरे राम्रो हुन्छ, त्यो नभइकन पनि फेरि अर्को समस्या आउन सक्छ भनेर उहाँले हुकुम भयो।
हो, सबभन्दा हो
त्यो प्रत्येक नेपालीले बुझ्न पर्ने कुरा र नेपाललाई माया गर्ने राष्ट्रवाद सबैले त्यो कुरा सोचेको छ, तर चुनावमा जाने भनिसके के गर्ने भन्ने कुरा आयो अनि यही नै इस्यु अहिले भयो कि। अब चुनाव भयो, इलेक्सनलाई मानौँ चुनाव भयो, तिन चारजना प्राइम मिनिस्टरको क्यान्डिडेट पनि देखियो, जस्तो अहिले नयाँ पार्टी रासोपा पनि आएको छ, दुई तिहाई ल्याउँछु भन्ने छ, अर्को छ नेपाली कङ्ग्रेस छ, एमालेको ओलीजी नै हुनुहुन्छ, हामी दुई तिहाई ल्याउँ, ठिक छ, अरूको आए त म भन्न सक्, तर रासोपाको अहिले लहर पनि छ, दुई तिहाई आयो, उसको सरकार बन्यो ल मानौँ, उसले अहिलेको बर्निङ इस्युलाई कसरी एड्रेस गर्न सक्छ? किनभने कुनै पनि अहिलेको नेपालको प्रचलित संविधानमा त कुनै पनि नयाँ ऐन कानुन नयाँ उ ल्याउँदाखेरिमा अप्पर हाउस लोवर हाउस दुईटामा पास गर्नुपर्छ। अप्पर हाउसमा उसको कुनै मान्छे छैन, कुनै पनि उसले राम्रो उ ल्याए पनि त पास हुन सक्दैन, त्यो अवस्थामा के हुने एउटा कुरा। दोस्रो, जुन पुरानै मान्छे पार्टीका मान्छेहरू आयो भने व्यक्ति चेन्ज गरेर त के मान्छे पार्टी त त्यही, उसको भिजन त्यही हो, पण उसले त्यो आफ्नो पुरानो फाइलहरू जो गरेका कुकृतिहरू त्यसलाई ओपन गर्न आँट गर्छ, उनीहरूले खोल्छ, नखोले फेरि के हुन्छ, फेरि त्यही समस्या हो, फेरि त्यही नै चिज आउँछ। त्यसैले मलाई लाग्छ महासरकार हुकुम वाचन के हो, पहिले यो समस्या समाधान गरेर चुनाव गरे बेस्ट हुन्छ। हामी सबैले भन्ने चिज पनि थियो र मैले पनि पहिले एकचोटि यो चुनावको घोषणा भयो कति दिन भित्रै विभिन्न मिडियामा बोल्दै भनेको छु, समस्या के हो त, समस्या नगइकन चुनाव मात्रै गरेर समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। र विभिन्न पार्टीका ठुल्ठुला नेताले बोल्न थाल्नु भएको छ अहिले, यो अस्तिको त्यत्रो आगजनी ऊ चाहिँ नि खालि त्यो 84 82 ल्याउनु मात्रै हो र भन्ने कुरा आज कसैले बोल्ने आँट गरेनन्। तर वास्तवमा नेपाललाई सही मार्गमा लग्ने एउटा दुर्विकासमा जाने हो भने चाहिँ पहिले यो समस्या के हो त, त्यो समस्या समाधान भएर सबै पार्टी मिलेर सर्वपक्षबाट चुनाव गरेको भए त्यो राम्रो हुन्थ्यो। त्यो नभए हुनाले त्यति राम्रो होला जस्तो मलाई चाहिँ लाग्दैन।
सबभन्दा मुख्य कुरा अब जेनजी आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार नै थियो। राजनीतिक दलका नेताहरूको परिवारका सदस्यहरू नेप्पो बेबीको नामबाट निकै चर्चित बन्यो, जसलाई सार्वजनिक गरे जेनजी भाइ बहिनीहरूले। यो विलासितापूर्ण जीवन बिताउने आर्थिक हैसियत राजनीतिक दलका नेताका सन्तानसँग कसरी प्राप्त भयो, यो खोजी गरे उनीहरूले। आफूहरूसँग तुलना गरे, आफ्नै उमेर समूहका नेताहरूका छोराछोरी नाति नातिना सबैका तस्बिरैहरू समेत सार्वजनिक गरे, जसको कारणबाट राजनीतिक दलका नेताहरूको आचरण कस्तो हुँदै गयो त विगत कालमा भन्ने कुराको एउटा उदाहरण नै प्रस्तुत गरेका थिए जेनजी आन्दोलनकारीहरूले। त त्यसबाट राजनीतिक दलका नेताहरू अलि सचेत बन्नुपर्ने हो। ओहो, हाम्रो विरुद्धमा यस्तो आयो है, हामीले केही गलत काम त गरिरहेका रहेछौँ क्या हो भन्ने बुझ्नुको साटो उल्टो बुझाइ भयो उहाँहरूको। जस्तो प्रधानमन्त्रीकै जिम्मेवारीमा हुनुहुन्थ्यो केपी ओलीजी, आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा उहाँले जेनजी आन्दोलनकारीहरूलाई भाद्र 22 गतेको दिन सायद उहाँले बोल्नुभयो पार्टीको कार्यक्रममा कि जेनजी आन्दोलनकारीहरूले कानुन पढेकै होलान् भनेर बोलिदिनु भयो। सडकमा प्रदर्शन भनेको कानुनका दफाहरू हेरेर प्रदर्शन गर्ने कुरा हुँदैन।
प्रदर्शन प्रदर्शनै हो, प्रदर्शनले माग राख्छ, प्रदर्शनले सकेसम्म आफ्नो शक्ति प्रभावकारी बनाउने प्रयास गर्छ। सडकमा सशक्त शक्ति निस्कियो जेनजीहरूको, त्यसले निषेधित क्षेत्र तोड्न खोज्नु स्वाभाविक हो। जब प्रदर्शन शक्तिशाली बन्न जान्छ त्यो निषेधित क्षेत्र तोडेर, अनुशासन तोडेर अगाडि बढ्न र आफ्ना मागहरू स्थापित गर्न, आफ्ना मागहरू पुरा गराउन सशक्त दबाब सिर्जना गर्न प्रयास गर्छ। त्यही गरे उनीहरूले भाद्र 23 गतेको दिन। त त्यसलाई व्यवस्थित गर्नको निम्ति मैले खास गरेर प्रहरीको उच्च ओहदामा बसेर यहाँले जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको कारणले मैले यो विषयमा अलि गम्भीरतापूर्वक यहाँको दृष्टिकोण अथवा सुझाव म अपेक्षा गर्छु। जस्तो प्रदर्शनको अनुमति प्रशासनसँग लिएर जेनजी भाइ बहिनीहरू सडकमा आए, त्यो प्रदर्शनलाई कतैबाट बल प्रयोग नहोस्, कतैबाट घुसपैठ नहोस्, कतैबाट उत्तेजना सृजना नहोस् र यो शान्तिपूर्ण रूपमा सम्पन्न होस् भनेर प्रहरी प्रशासनको ध्यानाकर्षण हुनुपर्ने हो कि होइन? एक। अर्को कुरा, जुन ढङ्गले त्यस दिन गोली चलाइयो र हत्या गरियो, लगभग 19-20 जना जति त्यही दिन हत्या गरियो भाद्र 23 गतेको दिन, त्यो घटना यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, अब कस्तो हो भने जुन जेएनजी भाइहरूले आन्दोलन गर्ने सरकारको स्वीकृति लिइसकेपछि, जुलुस निकालिएपछि एउटा कुरा के हुन्छ भने गभर्मेन्टको इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। आन्दोलन गर्ने मान्छे र गभर्मेन्ट इक्वल रेस्पोन्सिबिलिटी, त्योले कुनै घटना नगरोस्, त्यसले तोडफोड नहोस्, त्यसले अन्धा नहोस् भन्ने सोच बराबर हुन्छ। त्यस कारण स्वीकृति लिने कारण त्यो स्वीकृति लिइसकेपछि सरकारले त्यहाँबाट भाग्न पाउँदैन, एउटा कुरा हो। दोस्रो, त्यत्रो मैले अघि नै भने यस्तो नरसंहार भयो, 29 जना यङ जन मान्छेहरू स्कुलका विद्यार्थीलाई मारेको छ, टाउकोमा गोली लाग्यो, म पनि पुलिस हुँ, हामीलाई पनि थाहा छ। र तपाईँलाई एउटा कुरा भन्नु, हेर्नुहोस्, तपाईँहरूले पुरानो इतिहास हेर्नु, 62-63 सालको आन्दोलनमा, 63 सालको जुन 19 दिने जुन जनआन्दोलन भयो, त्यसमा त्यो बेलाका माओवादी, त्यो बेलामा उनीहरू त आतङ्कवादी घोषित भएको थिए, त्यो र पार्टीका सबै मान्छे त्यत्रो काठमाडौँमा जुलुस भयो। त्यहाँ मै अपरेसन एआई थिएँ काठमाडौँमा नेपाल पुलिसको, हामी ड्युटी लगायौँ, ड्युटी बाँडफाँड गरेँ। तपाईँलाई भन्नु, त्यत्रो मास त्यत्रो जुलुसलाई नेपाल प्रहरीले एक बडा गोली नचलाइकन त्यो मासलाई म्यानेज गरे। जबकि त्योभन्दा अगाडि 2 जना 3 जना मान्छे गोली लागेर घायल भई मृत भइसकेको थियो, तर नेपाल प्रहरीले एकजनालाई पनि गोली नहानिकन त्यो मासलाई म्यानेज गर्यो। त्यो मात्रै होइन, 19 दिने आन्दोलन तपाईँले हेर्नुहोस्, 19 दिनमा नेपालको विभिन्न ठाउँमा हत्याहरू भएको छ आन्दोलनमा, जम्मा 19 जना गएको छ भुल 19 दिनमा, तर एउटा पनि पुलिसको गोलीबाट मान्छे मारिएको छैन, एउटा पनि। मेरो च्यालेन्ज हो यो, नेपाल पुलिसको गोली। त्यसरी हामीले भिड म्यानेज गरेका टिम हो नेपाल पुलिस भने, यस्तो अर्गनाइजेसन हो। त्यही अब अहिले त्यो अस्तिको घटनामा त्यत्रो शहादत भयो, त्यहाँ त्यही लज्जा भने, किनभने सरकारले जो रोल खेल्न त्यो सरकारले रोल खेल्न सकेन, जसै सरकारले लिए त्यो लिन सकेन। अब अहिले पनि हेर्नुहोस् न, तपाईँहरूले नेताहरूको कुरा सुन्नुभयो भने 23 गते त्यत्रो विद्यार्थी मरे एकजना बोल्दैन कोही पनि, खालि 24 गतेको आगजनी मात्रै कुरा गर्छ। आखिरमा 23 गतेको घटनाबाट 24 भएको हो। यदि 23मा त्यो घटना नभएको भए त्यति धन्धना 24 घटना हुन्थेन, एउटा कुरा। दोस्रो घटना भइसक्यो, सरकारले गर्नुपर्ने रोल के 23 गते बेलुका बेलुकै सरकारले रोल गर्नु पर्थेन, आम नागरिकलाई कुनै घटनाको बारेमा जानकारी गर्नु पर्थेन, यस्तो भन्ने कुरा सरकारले भन्नु पर्दैन, छैन सरकारको केही पनि। एकैचोटि भोलिपल्ट आगजनी भएपछि भागेर हुन्छ र भने त्यही भाग्ने मान्छे अहिले ठुलो कुरा गर्दैछ। त्यसैले म के भन्छु भने यो समस्या समाधान किन हो, किन भयो भन्ने कुरा समाधान नभइकन चुनाव भयो ल हुन्छ, चुनाव त होला 21 गते, ठिक छ, जिम्मा हुन्छ, तर त्यो चुनावबाट आउने रिजल्ट के त, एन्ड रिजल्ट के हुने, फेरि पुरानै ठाउँमा फर्किने हो कि?
प्रतिनिधि सभा
त्यही प्रतिनिधि सभामा गए पनि त के हुन्छ, अस्तिको थियो त।
थियो।
जबकि आम नागरिकको समस्या समाधान भएन, हुन सकेन भने त्यो चुनावले के दिने त? अब दुईजना मान्छे त्यहाँबाट हट्दैमा के हुने अवस्था होइन, रोग त बेग्लै छ। त्यसैले यो समस्या पहिले समाधान नभइकन भएको चुनावले एन्ड रिजल्ट राम्रो दिन सक्दैन। मेरो पनि यो अठोट हो यो, र सबैले सोच्नुपर्ने हो कि होइन भन्ने कुरा भनौँ।
अब प्रतिनिधि सभाको चुनाव भएर 2/3 बहुमतको सरकार बनाउने हैसियतबाट कुनै राजनीतिक दल अथवा अहिले जो जनलहर देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने यसले जेनजी आन्दोलनको एजेन्डालाई सम्बोधन गर्न सक्ला कि नसक्ला?
त्यो त कसरी सक्ने भने जस्तो पार्लियामेन्टमा आयो 2/3, कुनै बिलहरू ल्याउनु पर्ला, कुनै ऐन संशोधन गर्नु पर्ला, केही त्यो पास गर्नु अप्पर हाउस पनि जानुपर्छ। त्यो अहिले आउने यो पार्टीको अप्पर हाउसमा मेम्बर छैन, उसको मेजोरिटी पुग्दैन, त्यहाँ पास नहुने त्यो बिल त्यसै लट्किन्छ, अनि हुने कसरी फेरि?
तर अर्थ विधेयकको रूपमा
होइन, त्यो कति हुने त भने त कसरी हुन सक्छ र खोइ।
अब त्यो संविधानको धारा 111 ले एउटा अलिकति व्यवस्था त गरेको छ।
छेडी केही त छेडी गर्न सकिएला, तर फेरि त्यो आखिरमा त सुरुमा पास त गर्नै पर्ने हुन्छ नि कुनै उसमा पनि आएर।
हो, निश्चित रूपमै हो।
त्यहाँ गएपछि जबरजस्ती म जे पनि गर्न सक्छु भन्ने कुरा त हुन्न होला।
अब चुनाव
त्यसैले यो चुनावको प्रश्न चाहिँ त्यो चुनाव हुन्न भन्ने होइन, चुनाव हुनुपर्छ, डेमोक्रेसीको आधारै चुनाव हो।
अब जस्तो
तर जुन प्रब्लम, जुन इस्युबाट यत्रो घटना भयो, यत्रो होनहार मान्छेले आफ्नो ज्यान उत्सर्ग गरे, यत्रो राष्ट्रको जनधनको क्षति भयो, त्यो क्षतिको के हो त निचोड ननिकालिकन त्यसको समाधान नभइकन भएको चुनावले कुनै अर्थ राख्ला जस्तो मलाई चाहिँ लाग्दैन।
थप जटिलताहरू निम्त्याउन सक्ने सम्भावना।
झन् निस्किन्छ, झन् ठुलो समस्या आउन सक्छ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको सम्बोधनलाई मध्यनजर गरेर अब घोषित चुनावको तिथि मिति सार्न अब तत्कालको निम्ति त्यति सम्भावना देख्नुहुन्छ यहाँले?
अनि त्यो त देख्दिनँ मैले त्यस्तो। अब चुनाव नीति यो कुरा के भने सबै पार्टीहरूले भन्ने कुरा हो, जुन लड्ने पार्टीको जिम्मा हो। चुनाव भनेको पार्टीको जिम्मा हो, पार्टी सिस्टममा पार्टीले बुझ्ने कुरा हो। सबभन्दा पहिले त समस्या समाधान नगरेर चुनाव के असर आउला भनेर पार्टीले भन्ने कुरा हो। सबै पार्टी मिलेर यस्तो गर्नुपर्छ भन्ने कुरा आयो, सर्न सक्छ। होइन पार्टी होइन चुनावमा जानुपर्छ भने चुनाव हुन्छ, किनभने सुरक्षा अङ्गको काम त चुनाव गराएर शान्ति सुरक्षा दिने हो, त्यो त गर्छ।
निश्चित रूपमा। हस् हस् सिंहज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् पाण्डेजी, समय दिनुभयो, आफ्नो जीव राख्न पाएँ मैले, आफ्नो मनमा भएको कुरा, वास्तविक कुरा मैले देखेको कुरा राखेँ मैले।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, सुन्नुभयो यहाँहरूले अनुभवी पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक राजेन्द्र बहादुर सिंहजीको विचार र चुनावले केही समस्या समाधान गर्न सक्छ कि सक्दैन भन्ने त्यति विश्वास छैन। प्रहरी निकायको अनुभवी एउटा व्यक्तित्वले पनि विश्वास गर्न सकेको छैन यो चुनावले समस्याको समाधान गर्ला भन्ने कुरामा। चुनावले दिने भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभा थियो, त्यही प्रतिनिधि सभा शोधभर्ना गर्ने हो यो चुनावले। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार थियो, 2/3 बहुमत थियो, त्यसको सट्टामा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमत आउन सक्ला अथवा गठबन्धनै गरेर सरकार बनाउनु पर्ने अवस्था पनि विकसित हुन सक्छ। जुनसुकै परिस्थिति पनि विकास हुन सक्छ चुनावबाट। त त्यसले समस्या समाधान गर्ला कि नगर्ला त एउटा मुख्य पक्ष यहाँनिर आइरहेको छु। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ, 2/3 बहुमतको सरकार नेपाली काङ्ग्रेसको पनि भएको हो। हामीले बीपी कोइरालाको नेतृत्वको सरकारले समेत समस्याको सम्बोधन गर्न सकेको भए तत्काल राजा महेन्द्रले दलहरूमाथि नै प्रतिबन्ध लगाएर राज्यको शक्तिको बागडोर आफ्नो हातमा लिनुपर्ने अवस्था आउने थिएन होला 2017 सालमा। 2015 सालमा भएको निर्वाचनबाट नेपाली काङ्ग्रेसले 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको थियो। त्यो अवस्थामा किन त्यो बेला राजा महेन्द्रले शक्ति आफ्नो हातमा लिएर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भयो होला त? हामीले इतिहास पढेको आधारमा मात्रै भन्ने हो भने परिस्थिति यस्तै अहिले जस्तो विकसित भएको छ यस्तै हो। विदेशीहरूको चलखेल तीव्र रूपमा छ। यो सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको तथ्य हो। नेपालमा विदेशीहरूको चलखेल डरलाग्दो रूपमा भइरहेको छ।
एकातिर हाम्रा उत्तर र दक्षिणका दुई छिमेकी देशहरू एक आपसमा टक्राइरहेका छन्। चीनको थोरै मात्र भूभाग भारतले कचोट्दाखेरि चीनले गम्भीर आपत्ति जनाउँछ र आफ्नो सैन्य शक्ति पठाएर ठुलो भिडन्त पनि भएको हुन्छ उनीहरूको बीचमा। अथवा भारतले आफ्नो सिमाना चीनबाट अतिक्रमित भएको पायो भने उसले पनि सीमा क्षेत्रमा सैन्य फौज पठाएर चिनिया सेनासँग भिडन्त गरेको हुन्छ। ठुलो क्षति भइरहेको हुन्छ यी दुई देशहरू बीचको भिडन्तमा। तर यी दुई देशहरूको भिडन्तका बीचमा हामी चेपुवामा पर्ने अवस्थामा भइरहेका छौँ जहिले पनि। यी दुई देशको भिडन्तको कारणले गर्दा नेपाली भूभाग कालापानीमा भारतीय सैन्य फौज अहिलेसम्म बसिरहेको छ। त्यो फौजलाई विस्थापित गराउन नेपालका राजनीतिक दलका नेताहरूले कुनै चासो व्यक्त गर्न सकेनन् भारतीय पक्षसँग। नेपाली भूभाग भारत र चीन मिलेर व्यापारिक आवागमनको निम्ति नेपाली भूभाग जबरजस्ती हडपिदिएका छन् यी दुवै मुलुकले। त्यो हामीले फिर्ता लिन सक्ने आवाज समेत उठाउन सकेका छैनौँ। बोल्ने कुरा फरक पाटो, फिर्ता लिने कुरा धेरै टाढाको कुरा हो। सामान्य पत्राचार पनि गर्न सकिएको छैन नेपालको तर्फबाट, जो पत्राचार चीनलाई पनि हुनुपर्ने हो र भारतलाई पनि हुनुपर्ने हो। यी गम्भीर परिस्थितिहरू राष्ट्रिय स्वाधीनताका सवालमा असरल्ल छन्। यी विषयमा राजनीतिक दलका नेताहरूले कुनै क्रियाकलाप देखाउन सक्ने अवस्था छैन। त चुनाव केवल चुनाव भनिएको छ। चुनावले जेनजी आन्दोलनकारीहरूले उठाएको मागलाई सम्बोधन गर्न सक्ला कि नसक्ला त? यसको अलिकति समीक्षा गर्न आवश्यक छैन र? सबै राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीर बन्नुपर्ने होइन र? किन दुई तिहाई बहुमतको सरकार ढल्यो? 28 घन्टाको आन्दोलनबाट ढल्यो त सरकार। दुई तिहाई बहुमतको सरकार आयो भने पनि ढल्न सक्छ भोलि। जेनजी आन्दोलनकारीहरूको माग के हो? पहिलो प्राथमिकता त्यसले पाउनुपर्ने हो कि होइन? मैले त प्रारम्भदेखि बोलिरहेको छु, जेनजी आन्दोलनको जगमा टेकेर निर्माण गरिएको अन्तरिम सरकारको पहिलो माग के हो? जेनजी आन्दोलनले उठाएको माग होइन पहिलो माग। अन्तरिम सरकारले आफ्नो मुख्य एजेन्डा बनाउनु पर्ने माग जेनजी आन्दोलनको माग हो। त्यो माग नै मेरो एजेन्डामा छैन भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले बोलिदिनु भयो। यस्तो चुनाव त हुन हुँदैन भन्नेहरूलाई के भन्ने त? अब धारे हात लगाउने, गिरफ्तार गर्ने, जेल कोच्ने। नेपालका लगभग चर्चित पात्रहरू पक्राउ परिरहेका छन् निर्वाचन बहिष्कारकै सन्दर्भमा। दुर्गा प्रसाई पक्राउ परेका छन्, उनलाई प्रमुख जिल्ला अधिकारीले अनुसन्धान गर्नको निम्ति म्याद थप गरेको छ। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेका छन्, उनलाई के को लागि पक्राउ गरिएको हो? उनको मुद्दा हेर्नको निम्ति कानुन व्यवसायीको रूपमा नियुक्त गरिएकी एकजना महिला अधिवक्ता पक्राउ गरिएकी छिन्। मुद्दा हेर्ने हैसियत भएकै कारणले गर्दा अर्का एकजना नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल पक्राउ परेका छन् हिजो मात्र किर्तिपुरबाट। यसरी जो पार्टीका शीर्ष नेताहरूलाई धरपकड गर्ने प्रक्रिया पनि अन्तरिम सरकारले अगाडि बढाइरहेको छ। यो अरू चुनावी मैदानमा उत्रिएका राजनीतिक दलका नेताहरूका निम्ति पनि यो त अलिकति संवेदनशील विषय हो नि त। लोकतन्त्रमा राजनीतिक दलका नेताहरूले निर्वाचन बहिष्कार गर्न पाउने कि नपाउने? म चुनावमा सहभागी हुँदैन, म मतदान गर्दिनँ, यो लोकतान्त्रिक अधिकार हो कि होइन? नो भोटको अधिकार लोकतन्त्रमा प्राप्त हुनुपर्ने हो कि होइन? यो विषयमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सबै समस्याहरू समाधान नगरेर हामीले चुनाव गर्दैमा त्यो चुनावले देशमा शान्ति सुव्यवस्था ल्याउँछ भनेर विश्वास गर्न सकिँदैन। त्यसकारण देशलाई अक्करमा पार्ने काम नगरौँ, थप समस्या थोपर्ने काम नगरौँ, थप जटिलतामा देशलाई नघचेटौँ, समयमै सचेत बनौँ, सचेत बनेर समस्याको समाधानको बिन्दु पत्ता लगाउँ। त्यो पूर्व राजा ज्ञानेन्द्र शाहको प्रस्ताव हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेनजी आन्दोलनपछि राजगद्दीमा बसाल्नको निम्ति धेरै प्रयासहरू पनि भए। केही अभियन्ताहरूले, केही राजनीतिक पार्टीहरूले र त्यो बेला सुरक्षा फौजले पनि, नेपाली सेनाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा राजगद्दीमा बसाल्ने निकै कसरत गर्यो भनेर बाहिर समाचारहरूमा आयो। तर पूर्व राजा ज्ञानेन्द्र शाहबाट राजनीतिक दलहरूको सहमति बिना म नारायणहिटीमा जान्न, म राजकाजको जिम्मेवारी लिन्न, राजनीतिक दलका नेताहरूले सहमति दिने हो भने मलाई प्रस्ताव, जसरी प्रस्ताव गरेर निर्णय गरेर मलाई नारायणहिटीबाट बाहिर जाऊ भनेर पठाउने काम गरियो, त्यसै गरी मलाई राजनीतिक दलका नेताहरूको निर्णय हुने हो भने मात्र म राजकाजको जिम्मेवारी सम्हाल्न जान्छु, होइन भने म जाँदैन। यो अडान लिएको कुरा त अहिले नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले एउटा अन्तर्वार्ता मार्फत पनि सार्वजनिक गर्नुभएको छ। उहाँले बोलेको त्यो अन्तर्वार्ताले पनि स्पष्ट गरिरहेको छ के कारणले पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा जान अस्वीकार गर्नुभयो। यदि चाहेको भए जान सक्ने परिस्थिति त थियो। जेनजी आन्दोलनको धक्काबाट राजनीतिक दलका नेताहरू त मर्माहत थिए। राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेकमा एक किसिमको नजरबन्दी अवस्थामा बस्नु परेको थियो। त्यो अवस्थामा राजालाई राजगद्दीमा बसालिदिएको भए के फरक पर्थ्यो? तर राजाको बुद्धिमत्तापूर्ण निर्णयले त्यो दुर्घटना हुनबाट रोकियो। त अहिलेको परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको जो सुझाव हो, यो सुझावले हुन त चुनावको तयारीमा रहेका राजनीतिक दलका नेताहरूलाई यो अलिकति चुनौतीयुक्त सुझाव हो, तथापि अझै 2 हप्ता बाँकी छ। 2 दिनमा पनि धेरै काम गर्न सकिन्छ। यो 2 हप्ताभित्र हामीले अथवा अन्तरिम सरकारले सबै राजनीतिक दलका नेताहरूको सहमतिबाट भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्न किन नसक्ने? किन भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा नतान्ने? भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा किन लिन प्रयास नगर्ने? सहकारीका समस्याहरू समाधान गर्नतर्फ अन्तरिम सरकारले किन प्रयास नगर्ने? नक्कली मुद्दाहरू फिर्ता गर्न प्रयास गर्दा गर्दै किन अवरोध भयो फेरि त्यसलाई? यी सबै प्रश्नहरू त छन् नि त। रवि लामिछाने निर्वाचित भएर आउलान्, निर्वाचित भएर आउँदा बित्तिकै उनका विरुद्ध लगाइएको जो सम्पत्ति शुद्धिकरणको मुद्दा छ, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता प्रक्रियालाई अवरोध गरिएको छ। त्यो फिर्ता नगरिएसम्म रवि लामिछानेले सांसदको पद शपथ गर्न समेत पाउने अवस्था रहँदैन। त्यो अवस्थामा यो निर्वाचनको औचित्य के हुन्छ? त्यसकारण मैले प्रारम्भदेखि भन्दै आएको छु, निर्वाचनको औचित्य साबित गर्नको लागि सबभन्दा पहिले निर्वाचित प्रतिनिधिहरूले निर्बाध रूपमा शपथ ग्रहण गर्न पाउने परिस्थितिको विकास गर्नुपर्छ। जुन कारणले जेनजी आन्दोलन भएको हो, यिनै हुन् कारणहरू। रवि लामिछानेलाई निर्बाध रूपमा गृहमन्त्रीको हैसियतबाट भ्रष्टाचार विरुद्धका कामहरू गर्न दिएको भए जेनजी आन्दोलन हुन्थ्यो र रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरूको घेराबन्दी नलगाइएको भए जेनजी आन्दोलन हुन्थ्यो र? हुने थिएन नि त दर्शकवृन्द। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले यति बेला गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।